खन्न गइरहेछौँ। यो आलु अस्ति नै रोपेको थियो, अब खन्ने। अब हामी यति छ, धेरै छैन, यति खनेर हेरौँ कति कस्तो हुन्छ। अलिअलि त खनिसकेको छ, अघि पानी परेर भागेको हामी टाप भागेको। ल यति छ, दुःखको साथ छरेको फल अब पाइयो हामीले। आलु ड्याङ ड्याङमा यसरी खन्नुपर्छ अब, ट्वाइक ट्वाइक गरेर। ल सुरु सुरु खन्नलाई अब हामी यहाँ ल यस्तो हुन्छ। ल आलु ल यसरी खन्न थाल्यो आमाले आलु। ल राम्रै छ, कोही त यो राम्रै छ। ल यसरी दियो। ल दुई तरिका भयो, कोही बिग्रेको। ल आलु त यस्तो हुन्छ है।
चरङसु किन कति
छ, कोही बिग्रेछ कोही सब रहेछ।
चरङसु किन थामी एक दोहोरो थान्जी एक दोहोरो
आता थियो जम्मा ल थियो
उजुला बट्टा
ताउगा थान्दा भए आधा गादे हर्ला यहाँ खनेर सिद्धाउँछौँ।
खन्यो खन्यो आलु खन्यो
दुःखमा छर्यो भने त हाल्नु भने होइन त, अर्का गरेर देखेर हामी पनि हालिदिउँ त भनेको ठ्याक्कै हाल्यो, तर कमिलाले अलिकति खाएको रहेछ,
हो नि ठिकै
छैन त्यति धेरै, सानो मसिनो कोही
खोइ त
थोरै थोरै छ।
यहाँ चोकमा भक्कालो हुन्छ
यसपालिको आलुमा ल हाल्दैछ आमाले। ल हाल धमाधम। म चाहिँ खन्नमा परेको है, खन्नै रोक्दै अहिले। हारम्बा बेलारी लावा यहाँ छु खेती
त्यही त
फोङ फोङ हार्दै भएन होइन,
हारबा भाँचो बिरिन धन्न भाँचो बिरिन
5 बजे ज्यामका ज्याम।
आलुसँगको तस्बिरहरू। मेरो सासु आमा चाहिँ यहाँ हेर्नु त आलुसँगै सुतिराख्नु भएको छ। त्यसै खुसीले आलु देखाउँदै हुनुहुन्छ है। फेरि पनि मेरो सासु आलुसँगै सुत्नुभयो लौ नानी।
ल योपालिको आलु यत्तिकै चाहिँ आएको छ है। ल आएकै भन्नु पर्यो, यत्तिकै आएपछि त।
आगै भन्नु पर्यो।
ल भागेर आएको हामी। ल पानी परिरहेछ, हामी भागेर।
यो ख्वाजे आम होइन चुसुले बेनन ngaइन कबिना चो आलु ngai कबिना मागैनन् कजी मर्चन कजी
ल मैले आमाले यहाँ कलेक्सन गरेर ल आयो ओली आमा ल हाल्नलाई बोरामा। ए अन्त बोराको
बोराको बोरै कति साउ भइसक्यो यहाँ
चार बाल्टिन हाल्छ हाम्रो। हामीले एक बाल्टिन रोप्यो, चार बाल्टिन,
पाँच भइसक्यो अलिकति नभरे त नि
5 बाल्टिन। ल अन्त यहाँ छरपष्टै गरे किन नहुँदैछ त, भयो त नि त मुला
अरे किन नहुनु
अनि ल ल आलु टिप्या टिपेछ मेरो आमा। योपालिको आलु प्रशस्तै छ। ल एउटा बोर्डमा यत्रो आयो भनेपछि त के भयो त, यो प्रभुको आशिष हो नि त यो। ल नसोचेको आएको छ आलु योपालि।
आयो आयो
ल सानो छ त आलु, यी सानो हो। लु आलु त आएको छ त हो, ठुल्ठुलै हो। लु लु त हालेको छ, छ्याप छ्याप छ तर।
ल है साथी, हाम्रोमा त खतरा डिजाइनको आलु फलेको छ, हेर्नुहोस् त तपाईँहरूले पनि। मेरो सासूआमा फेरि त्यस्तै डिजाइनको आलु पाउँछ कि भनेर खोज्दै हुनुहुन्छ खोत्ताले खोत्ताले, एकदमै।
आलुको काम सिद्धिएर मकै हाल्नलाई यहाँनिर काम गर्दै ल मकै हाल्यो, ड्याङ बनाएर ल अब पुर्ने, अब यसलाई ट्याङ ट्याङ पुर्ने,
ल है साथी, हामीले आलु खनेर त्यसपछि हामीले मकै हाल्यौँ।
मकै हाल्दैछ मकै।
तपाईँहरूलाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। Bye bye.